नमस्कार, अपराध विरुद्धको हाम्रो अभियान कार्यक्रम भण्डाफोर.कममा स्वागत छ। म केदार चापागाई। हामी यस कार्यक्रममा समाजमा घटेका आपराधिक घटनाहरू, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता, हत्या, हिंसा लगायत सबै खाले गैरकानुनी गतिविधिको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईँको सामु प्रस्तुत गर्ने प्रयास गर्छौँ। मुलुकमा दण्डहीनता मौलाएको बेला पारिवारिक सुरक्षाको खतरा दिनदिनै बढ्दै गएको छ। पछिल्लो समयमा बाहिरी दुश्मन र रिसिबीबाट नागरिकहरूमा हुने खतरा त छँदैछ, त्यो भन्दा पनि क्रूरतापूर्ण घटना बाबुले छोरीलाई जिउँदै खोलामा फालेर हत्या गरेका छन्। छोरीलाई जिउँदै आगो लगाएर हत्या गरेका घटनाहरू पनि छन्। छोराले आमाको हत्या गरेका घटनाहरू पनि छन् भने कोही कोहीले त श्रीमानको फिल्मी शैलीमा योजनाबद्ध तरिकाले हत्या गर्न लगाएका छन्। केही दिन अघि काठमाडौँमा एक महिलाले प्रेमीसँग मिलेर श्रीमानको कन्ट्र्याक्ट किलरको प्रयोग गरी हत्या गर्न लगाएकी छन्।
यी हुन् पासाङ याङची शेर्पा। 28 वर्षीय याङचीको घर सङ्खुवा सभाको मकालुमा हो। याङचीसँग सङ्खुवा सभाको मकालु नै घर भई ट्रेकिङ व्यवसाय गर्दै आएका फुर्दोजी शेर्पाको 2058 सालमा प्रेम विवाह भयो। विवाहपछि यी दुई बीचको वैवाहिक जीवन राम्रोसँग चलिरहेको थियो। पछिल्लो समयमा उनीहरू राजधानी काठमाडौँको चप्पली भद्रकाली 8मा डेरा लिएर बस्दै आएका थिए। फुर्दोजी ट्रेकिङ व्यवसायी भएकोले गर्दा उनी प्राय घर बाहिर नै हुने गर्थे। फुर्दोजी कामको सिलसिलामा घर बाहिर गएको समयमा श्रीमती याङचीको 2 वर्ष अघिदेखि सखुवा सभाकै पासाङ निम्मा शेर्पासँग प्रेम सम्बन्ध अघि बढ्छ। याङची र निमा बीचको सम्बन्ध बिस्तारै बिस्तारै घनिष्ठ हुँदै जान्छ। फुर्दोजी कोठामा नभएका बेला याङची र निम्मा कोठामा सँगै बस्न थालेका थिए। यसरी श्रीमतीको अर्कैसँग उठबस भएको कुरा फुर्दोजीले थाहा पाउँछ। श्रीमान श्रीमती बीच बारम्बार झगडा पनि हुन्छ। फुर्दोजीले श्रीमती र निमाको अनैतिक सम्बन्धको बारेमा बौद्ध प्रहरीलाई उजुरी पनि दिन्छन्। प्रहरीले फुर्दोजी, याङची र निमालाई बोलाएर अब आइन्दा यस्तो अनैतिक कार्य नगर्ने भनी मिलापत्र गराई पठाउँछन्। निमाले आफ्नो गल्ती स्वीकार्दै फुर्दोजीलाई 1 लाख क्षतिपूर्ति समेत दिएका थिए।
69 साल भाद्र महिनामा पासाङ र आफ्नो श्रीमती बीचको सम्बन्ध बारेमा मृतक फुदोर्जीले थाहा पाई झगडा परेपछि प्रहरी प्रभाग कपनमा पासाङ विरुद्ध परेको उजुरीलाई मिलापत्रमा कन्भर्ट गरे देखिन्छ र त्यसै सिलसिलामा 1 लाखको क्षतिपूर्ति पनि दिनु परेको हुनाले पासाङले थप रिसिभी राखेको देखिन्छ।
श्रीमती याङचीले अब यस्तो गल्ती आफूबाट नहुने बताए पनि उनको र निमा बीचको प्रेम यति गहिरिसकेको थियो कि संसारको कुनै पनि शक्तिले उनीहरूलाई छुटाउन सक्दैन थियो। 10 वर्ष अघि प्रेम विवाह गरेर श्रीमान बनाएको फुर्दोजी भन्दा याङचीलाई निमा नै मन पर्यो। बरु फुर्दोजीलाई छाड्ने तर निमालाई नछोड्ने मनस्थितिमा याङची पुगिन्। यता याङचीसँगको सम्बन्धका कारण आफूले 1 लाख रुपियाँ फुर्दोजीलाई तिर्नु परेकोमा निमा पनि क्रुद्ध भइरहेका थिए। फुर्दोजी फेरि पनि कामको सिलसिलामा घर बाहिर गएका बेला निमा र याङची सँगै बस्न थाले। यसबीचमा उनीहरूले फुर्दोजीलाई सिद्ध्याएर विवाह गरी बस्ने योजना बनाए। करिब 1 महिना अघिदेखि निमा र याङचीले फुर्दोजीको हत्या गर्ने योजना बनाएका थिए। फुर्दोजीको हत्या गर्न निमाले कन्ट्र्याक्ट किलरको खोजी गरे। उनले स्वैच्छिक अवकाश प्राप्त पूर्व माओवादी लडाकु निरकुमार कार्की र सोलुखुम्बुका फुर्तेन्जी शेर्पालाई भाडामा फुर्दोजीको हत्या गर्न तयार बनाए। पूर्व माओवादी लडाकु निरकुमार कार्की र सोलुखुम्बुका फुर्तेन्जी शेर्पालाई निमाले 1,25,000का दरले पैसा पनि अग्रिम दिए।
फुदोर्जीको हत्या गर्ने योजना मुताबिक अन्य दुईजना व्यक्तिलाई सम्पर्क गरेर दुवैजनालाई 1,25,000को दरले 2,50,000 रुपियाँ दिएर कन्ट्र्याक्ट किलिङ गर्ने योजना। सबभन्दा महत्त्वपूर्ण कुरा यो कन्ट्र्याक्ट किलिङ जुन छ यो आफैमा कुनै पनि समाजको लागि अत्यन्तै खतरनाक कुरा हो।
श्रीमानको हत्या गर्ने योजनाका मुख्य योजनाकार फुर्दोजीको श्रीमती याङचीले श्रीमान कोठामा भएको कुरा निमालाई बताउँछे। निमा चपलीमा घर निर्माण भइरहेको यही टवरमा निर्माण सामग्री रेखदेख गर्न सुत्ने गर्थे। गएको पुस 22 गते याङचीले श्रीमानको हत्या गर्ने उपयुक्त भएको कुरा निमालाई बताउँछे। यो सब योजनाको फुर्दोचीलाई अत्तो पत्तो केही पनि हुँदैन। याङचीले फुर्दोजी विरुद्ध षड्यन्त्र गर्लिन् भनेर सायद फुर्दोचीले कल्पना पनि गरेका थिएनन्। पुस 22 गते नाटकीय शैलीमा श्रीमान फुर्दोजीसँग यही छाप्रोमा सँगै याङची सुतेकी हुन्छन्। पूर्व योजना अनुसार राति 11 बजेसम्म सँगै सुतेकी याङचीले फुर्दोजीको मोबाइलबाट मिस कल गरी निमालाई सबै कुरा ठिक छ भन्ने जानकारी दिन्छन्। केही समय पछाडि आए हुन्छ भनेर सङ्केत पनि गरिन् र उनी आफ्नो पर रहेको कोठामा गएर सुतिन्। यता घटना घटाउने दिउँसै सुइको पाएका निमा, निरकुमार र फुर्तेन्जीले चपली क्षेत्रमा नै रहेको एक स्टेसनमा गएर पेपर काट्ने कटर किनेर राखेका हुन्छन्। त्यसपछि निमा, निरकुमार र फुर्तेन्जीले चपलीको एउटा रक्सी भट्टीमा बसेर बेसरी रक्सी सेवन गर्छन्। त्यसपछि राति 11:30 बजेतिर निमा, निरकुमार र फुर्देन्जी फुर्दोचीको हत्या गर्न पेपर कटर लिएर उनी सुतेको यही टवरमा पुग्छन्। फुर्दोची मस्त निद्रामा रहेका बेला रक्सीले मातिएर मानवीय संवेदना बिर्सेर काल बनेर गएका उनीहरूले फुर्दोचीलाई सुतेकै ठाउँमा निर्ममतापूर्वक आक्रमण गर्छन्। सुरुमा फुर्दोचीलाई झुन्ड्याएर मार्ने योजना भए पनि शेर्पा कराउन थालेपछि हल्ला हुने डरले अभियुक्त निरकुमार कार्कीले फुर्दोचीको दुवै खुट्टा समाए। अर्का अभियुक्त फुर्दिन्जी शेर्पाले घाँटी समाए र निर्दयी निमाले जीवनको भिख मागिरहेका फुर्दोचीलाई चित्कार नसुनी उनको घाँटी रेटी पाशविक तरिकाले हत्या गरे। हत्या गर्ने सिलसिलामा फुर्दोचीले प्रतिकार गर्न खोज्दा फुतिन्जीको हात समेत काटेको थियो। फुर्दोजी सुतेकै ठाउँमा हत्या गरेपछि उनले ओढेको कम्बलमा बेरेर 200 मिटर पर रहेको खोल्सामा रहेको यही होम पाइपमा लगेर शव फालिदिए र उनीहरू फरार भए। घटना घटेको भोलिपल्ट मृतक फुर्दोजीका भाइ उनलाई भेट्न जाँदा उनी त्यहाँ देखिएनन्। उनले टहरोभित्र रगतले लतपतिएको पो देखे। त्यसपछि उनलाई शङ्का लाग्यो र तत्काल प्रहरीलाई खबर गरे। घटनाको महानगरीय अपराध महाशाखाले विशेष अनुसन्धान सुरु गर्यो। हत्यामा संलग्न याङचीलाई प्रहरीले नियन्त्रण लिएर सोधपुछ गर्छ। सोधपुछको क्रममा उनको व्यवहार शङ्कास्पद देखेपछि उनीप्रति प्रहरीले विशेष अनुसन्धान गर्न थाल्यो। यति गर्दा पनि याङचीमा श्रीमानको हत्या भएकोमा कुनै पीडाबोध नभएको जस्तो देखियो। त्यसपछि उनीप्रति झन शङ्का बढ्यो।
एउटा स्वाभाविक नेचुरल इमोसनल जुन चाहिँ ब्रेकअप हुनुपर्छ, त्यो इमोसनल ब्रेकअप नदेखेपछि इन्भेस्टिगेटर, सिनियर इन्भेस्टिगेटरको दिमागमा त्यो स्ट्राइक गर्यो र अन्तत पछि प्रमाणहरू जुट्दै गएपछि र मेन चाहिँ ब्रेकिङ त्यो इमोसनल जुन चाहिँ ब्रेकअप एउटा स्वाभाविक हिसाबले एउटा हस्बेन्डको मृत्युपछि वा हस्बेन्ड नहुँदाखेरि हुनुपर्ने जुन चाहिँ स्वाभाविक हो, नेचुरल एउटा इमोसनल ब्रेकअपहरूमा नदेखेपछि उहाँहरूको इन्भेस्टिगेसनको स्टार्टिङ पोइन्ट चाहिँ त्यो थियो र I'm very thankful to them जसले त्यसमा काम गर्नुभयो। उहाँहरूको त्यो फर्स्ट ह्यान्डमा स्ट्राइक गरेको इन्भेस्टिगेसनको जुन चाहिँ ऊ थियो नोसन, त्यो नोसनले अन्तत हामीले रिजल्टसम्म पुऱ्याएको यो चाहिँ सिचुएसन हो। र एउटा त्यसले पछि सबै कुराहरू कर्बोरेट गर्दै गयो। That is the I mean एउटा one of the investigator, seasoned इन्भेस्टिगेटरहरूले कहिलेकाहीँ जुन चाहिँ उसमा जान्छ त्यसले के देखाउँछ भन्ने कुराको एउटा यो एउटा परिणाम। जघन्य ब्रुटल जुन चाहिँ किलिङ छ, हाम्रो दृष्टिकोणमा पनि यसरी हलाल गरेर मारिएको वा घाँटी रेटेर मारेको एउटा एकदमै त्यो सिन हेर्दाखेरि ब्रुटल सिन थियो। यसले के ट्रेन्डहरू आपराधिक समाजमा अपराधीकरणको कस्तो बढेर गएको छ भन्ने कुरा, कस्तो ट्रेन्ड छ भन्ने कुरा। दोस्रो कन्ट्र्याक्ट किलिङ, सुपारी दिएर मार्न लगाउने जुन चाहिँ ट्रेन्ड बढ्यो अथवा यो देखियो यसमा, यो एउटा। र फाइनल्ली महिलाको आफ्नै श्रीमानलाई मार्नको लागि जुन चाहिँ इन्भल्भमेन्ट छ यसले एज ए होल यो तीनवटा कुराले हामी हाम्रो समाजलाई अपराधको सन्दर्भमा विश्लेषण गर्दाखेरि कसरी विश्लेषण गर्न सकिन्छ भन्ने कुरा, त्यो घाँटीमा चिरेको जुन चाहिँ हेर्नुभयो भने you will be sucked. यसले चाहिँ क्रिमिनलिटीको तपाईँको इन्टेन्सिटीहरू कति बढेर गएको छ भन्ने देखाउँछ। र दोस्रो कुरा यो महिला आफै, वाइफ आफै ब्रुटल हिंसामा इन्भल्भ भएको कुराले।
अन्तत उनले आफ्नै योजनामा निमा, निरकुमार र फुतेन्जीको संलग्नतामा श्रीमानको हत्या गरेको स्वीकार गरिन्। अभियुक्त चारैजनालाई प्रहरीले कर्तव्य ज्यान अन्तर्गत मुद्दा चलाएको छ।